बीबीसी नेपाली सेवाको बिहानी पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा म्यानमारकी प्रजातन्त्रवादी नेत्री र राष्ट्रपति लगायतलाई गिरफ्तार गरिएको सत्ताधारी दलका प्रवक्ताको भनाई, सेनाको कदमपछि अवस्था कस्तो छ?
फेरि रक्तपात मचिन्छ कि, जेलहरू फेरि भरिने हुन् कि भन्ने निकै अहिलेको विश्लेषण त्यतातिर गइरहेको छ।
म्यानमार स्थित नेपाली पत्रकार दीपक भट्टराईसँग कुराकानी। कोरोना भाइरसको महामारीकै बेला बर्ड फ्लूको संक्रमण देखिएपछि अधिकारीहरूलाई परीक्षण प्रयोगशालाको चिन्ता।
पशु पंक्षीको लागि त हाम्रो प्रयोगशाला बाहेक बाहिर कहीँ पनि नभएकोले प्रयोगशालालाई अब हामीले उपयोग गर्न दिनु पर्यो।
तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। म्यानमार सैन्य कुको प्रक्रियामा अघि बढेको देखिएको छ। नेत्री आङ सान सुची, राष्ट्रपति विन मियन र पार्टीका अन्य वरिष्ठ नेताहरूलाई सेनाले बिहान सबेरै श्रृङ्खलाबद्ध रूपमा गिरफ्तार गरेको पार्टीका प्रवक्ताले बताएका छन्। फोन र इन्टरनेट सेवाहरू बन्द गरिएको छ भने राजधानी नेपिदह र मुख्य सहर यानगुनका सडकहरूमा सेनाहरू देखिन्छन्। सरकार र शक्तिशाली सेनाबीच विगत केही दिनदेखि तनाव चर्किरहेका बेला सेनाले यो कदम चालेको हो। रुसी राष्ट्रपति विरुद्ध एक दशकमै भएको ठूलो प्रदर्शनका लागि दोस्रो साता पनि दशौं हजार मानिसहरू सडकमा उत्रिएका छन्। जेलमा रहेका अभियानकर्मी तथा राष्ट्रपति पुटिनका कट्टर आलोचक अलेक्सी नवाल्नीको समर्थनमा झण्डै 90वटा सहरमा आन्दोलनहरू भएका छन्। बीबीसी संवाददाता सारा रेन्सफोर्ड भन्छिन्,
It was pretty dramatic. The central square that the protesters had planned on gathering on was completely sealed off.
प्रदर्शनकारीहरूले भेला हुने योजना गरेको central स्क्वायरमा पूर्ण रूपमा बन्देज लगाइएको थियो।
There were riot police there from the early morning, and there were
त्यहाँ बिहान सबेरैदेखि दंगा प्रहरीहरू परिचालित थिए। बीबीसी संवाददाताको भनाई। स्वतन्त्र नियामकहरूका अनुसार 5000 भन्दा बढी प्रदर्शनकारीहरूलाई पक्राउ गरिसकिएको छ, जसमा समाचार संकलनमा आएका 80 जना भन्दा बढी पत्रकार पनि रहेका छन्। आधा भन्दा बढी पक्राउहरू पुटिनको गृहनगर सेन्ट पिटर्सबर्ग र मस्कोमा भएका छन्, जहाँ प्रहरीले नवाल्नीलाई राखिएको जेलतर्फ बढिरहेका प्रदर्शनकारीलाई रोकेका छन्। नवाल्नीलाई झण्डै 2 सातादेखि जेलमा राखिएको छ। मंगलबार अदालतमा उपस्थित गराउँदा प्रदर्शनकारीहरू थप देखा पर्ने ठानिएको छ। युरोपेली आयोगकी अध्यक्ष उर्जुला फोन डेर लायनले औषधि उत्पादक 6वटा कम्पनीका प्रमुखहरूलाई कोरोना भाइरसको खोपको आपूर्ति सम्बन्धी समस्याको सम्बोधन हुनुपर्ने बताएकी छन्। एस्ट्राजेनेकाले मार्च महिनाको अन्त्यसम्म युरोपेली संघलाई उपलब्ध गराउने खोपको मात्रा बढाउने सहमति गरेको छ। सोमालियाबाट आएका पछिल्ला खबरहरूका अनुसार राजधानी मोगादिसो स्थित एक होटलमा इस्लामवादी लडाकुहरूले हमला गरेपछि सुरक्षाकर्मीहरूले दर्जनौं मानिसको उद्धार गरेका छन्। होटल अफ्रिकमा आइतबार दिउँसो हमला सुरु भएको थियो। सुरुमा कार बम विस्फोट भएको थियो र त्यसपछि गोली चलेको थियो। र कोलम्बियाको नौसेनाले भनेको छ, नरिनोको पश्चिमी क्षेत्रमा दुईवटा डुङ्गा डुब्दा केही बालक सहित 12 जनाको मृत्यु भएको छ। ती काठका डुङ्गामा जन्मदिन मनाउन जान लागेका दर्जनौं मानिसहरू सवार थिए। शनिबार साँझ टुमाको बन्दरगाहबाट छुटे लगत्तै उक्त डुङ्गामा समस्या देखिएको थियो। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा तपाईलाई स्वागत छ। म्यानमारको सत्तारूढ दल national league for democracy NLD की नेत्री आङसान सुची लगायत राष्ट्रपति र पार्टीका वरिष्ठ नेताहरूलाई त्यहाँको सेनाले गिरफ्तार गरेको उक्त पार्टीका प्रवक्ताले बताएका छन्। सेनाले सत्ता हत्याउने आशंकामा सरकार र सेनाबीच तनाव बढिरहेका बेला यी पछिल्ला कदमहरू चालिएका हुन्। बीबीसी बर्मिज सेवाका अनुसार राजधानीमा टेलिफोन र इन्टरनेट सेवा बन्द गरिएको छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट विनिता दाहालबाट सुन्नुहोस्।
नवनिर्वाचित संसदको तल्लो सदनको पहिलो बैठक आज बस्न लागेको थियो, तर सेनाले भने उक्त बैठक पछाडि सार्न आह्वान गर्दै आएको थियो। एनएलडी पार्टीका प्रवक्ता मियो न्युनले रोइटर्स समाचार संस्थालाई फोन मार्फत जानकारी दिँदै पार्टीका नेताहरूलाई गिरफ्तार गरिएको र आफूलाई पनि गर्ने ठानेको बताएका छन्। बीबीसीका दक्षिण पूर्व एसिया संवाददाता जोनाथन हेडले राजधानी र मुख्य सहर यानगुनका गल्लीहरूमा सेनाहरूको उपस्थिति देखिएको बताएका सेनाले मुख्यमन्त्रीका घरहरूमा पनि पुगेर उनीहरूलाई गिरफ्तार गरेको परिवारका सदस्यहरूले बताएका छन्। गत नोभेम्बर 8 तारिकमा भएको चुनावमा सूचीको एनएलडी पार्टीले उपलब्ध सीटको 83% जितेको थियो। चुनावमा धाँधली भएको भन्दै सेनाले निर्वाचन आयोगका अध्यक्ष विरुद्ध सर्वोच्च अदालतमा निवेदन पनि दर्ता गरेको थियो। तर निर्वाचन आयोगले धाँधली भएको भन्ने आरोप अस्वीकार गरेको थियो। सेनाले केही दिन अघि आफूले कदम चाल्ने धम्की दिएपछि कु हुन लागेको आशंका गरिएको थियो। घरमै नजरबन्दमा रहेका बेला सूचीलाई सन् 1991मा नोबेल शान्ति पुरस्कार दिइएको थियो। तर पछिल्लो समय रोहिन्ज्या मुसलमान माथिको बर्बरतालाई लिएर सूचीको आलोचना हुँदै आएको थियो।
यसै सिलसिलामा केही बेर अघि हामीले म्यानमारमा रहेका बीबीसी मिडिया एक्सनका पत्रकार दीपक भट्टराईसँग त्यहाँको पछिल्लो कदमबारे जानकारी लिएका थियौँ।
एक साता अगाडिदेखि शरदजी सेनाले सैनिक कु गर्छ भन्ने हल्ला यहाँ व्यापक रूपमा चलेको थियो, किनभने सेना प्रमुखले चुनावमा धाँधली भएको, जहाँ आङसान सुचीको पार्टीले अत्याधिक बहुमत ल्याएको थियो र त्यो चुनावमा धाँधलीको विषयमा छानबिन हुनुपर्ने माग गरिरहेको थियो, तर यहाँको निर्वाचन आयोग, संसद कसैले पनि त्यसलाई मान्यता दिएका थिएनन् सेनाको आवाजलाई। र सेनाले चुनावमा धाँधली भएर आएको सरकारलाई आफूले मान्नै पर्छ भन्ने कुनै जरुरी नभएको भन्ने खाले वक्तव्य सार्वजनिक रूपमा व्यक्त गर्दै आइरहेको थियो। र 2008 को संविधान अनुसार सेना पनि यहाँको प्रमुख सत्ता साझेदार हो। यहाँको 25% संसद सेनाका हुन्छन् र तीनवटा प्रमुख मन्त्रालयहरू, गृह मन्त्रालय, रक्षा मन्त्रालय र सीमा सुरक्षा मन्त्रालय, तीनटा सेनाको हातमा छ। आज यहाँ नयाँ संसदको पहिलो दिन थियो र नयाँ संसदले यो चुनावलाई मान्यता दिने थियो र सेनाले त्यो मान्यता दिनु हुँदैन भनेर माग राखिरहेको थियो। त्यसकारण सेनाले आज बिहान 3 बजेदेखि 4 बजे यहाँको लोकल समय अनुसार, नेपालभन्दा करिब 45 मिनट छिटो छ यहाँ नेपिदो त सम्पर्क विच्छेद छ राजधानी। एनएलडीका प्रवक्ता जो रङ्गुन सबभन्दा ठुलो सहरमा बस्नेले बताए अनुसार सेनाका अधिकारीहरू आङसान सुचीको निवास, राष्ट्रपतिको निवासमा गएर उनीहरूलाई नियन्त्रणमा लिए। उनीहरूलाई नियन्त्रणमा लिइसकेपछि सम्पर्क विच्छेद गरियो र त्यो राजधानी सहर नेपिदो जहाँ आज संसद बस्दै थियो त्यहाँको सम्पर्क पूर्ण रूपमा विच्छेद गरियो। त्यसपछि विभिन्न राज्यहरू, विभिन्न प्रदेशहरूमा भएका मुख्यमन्त्रीहरूलाई पनि अहिले नियन्त्रणमा लिइएको छ। रङ्गुनमा जहाँ म बस्छु यो सबभन्दा ठुलो सहर हो, यहाँको सम्पर्क केही मात्रामा विच्छेद भएको छ तर पूर्ण रूपमा विच्छेद भएको छैन। सेनाका टेलिभिजन बाहेक अरू टेलिभिजन च्यानलहरू बन्द भएका छन्। हामी कुनै पनि टेलिभिजन हेर्न यहाँ पाएका छैनौँ शरदजी।
एक हप्तादेखि त्यो आशंका, त्यो खालको प्रचार थियो। प्रजातन्त्रवादी नेत्री आङसान सुची र उनको पार्टीले सेनासँग कुनै त्यो बारेमा कसरी हल निकाल्ने भन्ने बारेमा केही परामर्श कि संवादहरू भइराखेका थियो कि थिएन यो बिचमा?
भित्री रूपमा केही संवादहरू भएका थिए, बाहिर देखिने गरी दुईटा प्रमुख संवादहरू भए, तर ती दुवै संवाद सफल हुन सकेन। सेनाले कुनै पनि हालतमा आज शपथ ग्रहण समारोह राख्न नहुने, आज संसद सुरुवात गर्न नहुने, किनभने यो चुनावलाई हामीले मान्यता दिँदैनौँ भनिरहने। एनएलडी जसले अत्याधिक बहुमत ल्याएको थियो उसले होइन यो चुनाव त मान्यता दिनुपर्छ भन्ने, निर्वाचन आयोगले मान्यता दिनुपर्छ भन्ने अवस्था भइरहेको थियो र त्यसले गर्दा सबै असफल भएर गएका थिए शरदजी।
अनि दीपकजी, यसपछि के सेनाले सत्ता आफ्नो हातमै लिएला अथवा फेरि यो वार्ताको वातावरण बनाउन दबाब सिर्जना गरेर पूर्ववत ढङ्गले नै सरकारलाई सत्ता हस्तान्तरण गर्ला? त्यो बारेमा केही टिका टिप्पणी केही भइराखेको छ, के बुझ्न सकिन्छ?
यहाँका विश्लेषकहरू अहिलेसम्म अलमलमै छन्, यही भइहाल्छ भन्ने स्थिति छैन अहिलेसम्म। तर 60 वर्षभन्दा बढी कठोर सैनिक शासन लागू भएको म्यानमारमा पहिले पहिला भएका चुनावमा जहिले पनि एनएलडी जो नेसनल लिग फर डेमोक्रेसी जुन आङसान सुचीको पार्टी त्यसले दुई तिहाई ल्याउँदा पनि सत्ता सजिलै हस्तान्तरण नगरेको यो देशको उदाहरण हो। 2012मा मात्रै सेनाले आंशिक रूपमा सत्ता हस्तान्तरण गरेको हो, पूर्ण रूपमा सत्ता हस्तान्तरण गरेको होइन, किनभने संविधानको कुनै पनि धारा परिवर्तन गर्न सेना मानेको छैन। र यहाँको मानिसमा सबभन्दा डर चाहिँ 1988मा भएको प्रदर्शनमा लाखौँ मान्छेहरू मरेका थिए। 2007 को होस्, 2012 को होस्, हजारौँ भिक्षुहरू सडकमा प्रदर्शन गरेको इतिहास छ। त्यसकारण फेरि रक्तपात मचिन्छ कि जेलहरू फेरि भरिने हुन् कि भन्ने निकै अहिलेको विश्लेषण त्यतातिर गइरहेको छ शरदजी।
अब अन्त्यमा दीपकजी, योभन्दा पहिलेको चुनावमा लामो समय प्रजातन्त्रको निम्ति सङ्घर्ष गरेकी नेत्री आङसान सुचीलाई नै कुनै कार्यकारी पदमा जान नपाउने गरी जुन जसरी व्यवस्था गरेर आंशिक सत्ता हस्तान्तरण सेनाले गरेको थियो, त्यसलाई लिएर धेरैले आलोचना पनि गरे आङसान सुचीको कि उनले त्यो स्वीकार्नु हुँदैन थियो, यो त सेनालाई नै वैधानिकता दिए जस्तो भयो भनेर कतिपय एक कोणबाट आलोचना पनि भयो। यस्तो स्थितिमा पनि सहकार्यमा अगाडि बढेकी नेत्रीलाई नै फेरि गिरफ्तार गर्नु भनेको त्यो कसरी थेक्न सक्छ त्यहाँको सेनाले, सैनिक नेतृत्वले? के जनताको बलमा थेक्छ अथवा आफ्नो बन्दुकको बलमा थेक्छ अथवा अन्तर्राष्ट्रिय समर्थनमा?
अस्ति मात्रै यहाँ भएका राष्ट्रसङ्घ सहित प्रमुख कूटनीतिक नियोगहरूले संयुक्त वक्तव्य जारी गर्दै सेनाले कुनै पनि कदम चाल्न नहुने भनेर सार्वजनिक रूपमा वक्तव्य निकालेका थिए र उनीहरूले चुनावलाई समर्थन गरेका थिए, चुनावको परिणामलाई मान्यता दिनुपर्छ भनेका थिए र त्यसको विरोधमा भर्खरै आज बिहान 1 बजेतिर सेनाले वक्तव्य पनि निकालेको छ, विदेशीहरूलाई यहाँको विषयमा बोल्ने अधिकार छैन, उनीहरूले राम्रोसँग बुझेका छैनन् भनेर। त्यसकारण अन्तर्राष्ट्रिय समुदायको दबाब तत्कालको लागि सेनाले नमान्ने जस्तो देखिन्छ। र अर्को यहाँको प्रजातन्त्रको लागि यहाँका मानिसहरूले गरेका सङ्घर्ष धेरै लामो छ, धेरै लाखौँ मान्छेले जीव ज्यान गुमाएका छन्, जसमा केही नेपाली भाषी समुदायहरू पनि हुनुहुन्छ। 20औं वर्ष 30औं वर्ष जेलमा बसेकाहरू धेरै मान्छेहरू हुनुहुन्छ। त्यसबाहेक यहाँ फेरि अहिले पनि शस्त्र द्वन्द्व भइरहेको छ। शस्त्र द्वन्द्वमा रहेका दलका नेताहरू पनि भर्खरै पक्राउमा परेका कतिजना भन्ने समाचार भर्खरै आइरहेको छ। यदि सेनाले संसद सञ्चालन हुन दिएन फेरि यहाँ आन्दोलन प्रदर्शनहरू होला र सेनाले त्यसलाई दबाउन प्रयास गर्ला। विगतमा दबाएको यसको धेरै ठुला उदाहरणहरू छन्। यसपालि कसरी अगाडि बढ्छ भन्नेको लागि हामी केही समय कुर्नु नै पर्छ शरदजी।
सैनिक कुको प्रक्रियामा अघि बढेको देखिएको म्यानमारको घटनाक्रमबारे जानकारी दिँदै थिए त्यहाँ कार्यरत बीबीसी मिडिया एक्सनका पत्रकार दीपक भट्टराई। तपाईँ बीबीसी नेपाली सेवाको बिहानी पख सुनिरहनु भएको छ। अन्तिम प्रसङ्ग नेपालको। बर्ड फ्लूको संक्रमण देखिएकाले परीक्षण बढाउनु पर्ने सम्भावनालाई ख्याल गर्दै कृषि मन्त्रालयले कोरोना भाइरसको परीक्षणको निम्ति प्रयोग गरिएका प्रयोगशालाहरू आफूलाई फिर्ता दिन स्वास्थ्य मन्त्रालयलाई आग्रह गरेको छ। अधिकारीहरूले स्वास्थ्य मन्त्रालयले प्रयोग गरिरहेको 5वटा मध्ये एउटा मात्रै प्रयोगशाला हालसम्म कृषि मन्त्रालयलाई फिर्ता गरिएको जानकारी दिएका छन्। अहिले देशका कुनै पनि भागमा पंक्षीहरू अस्वाभाविक रूपमा मरेमा काठमाडौँमा ल्याएर परीक्षण गर्ने गरिएको अधिकारीहरूको भनाइ छ। त्यसबारे थप विवरण नेत्र केसीबाट।
कोरोना भाइरसको संक्रमण बढ्दै गएसँगै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले त्यसको परीक्षणका लागि पशुपन्छी रोग अन्वेषण प्रयोगशालाहरू पनि प्रयोगमा ल्याएको थियो। 6वटा यस्ता प्रयोगशालामध्ये काठमाडौँ बाहिर रहेका 5वटा प्रयोगशाला कोरोना भाइरसको PCR परीक्षणका लागि उपयोग भएको अधिकारीहरूको भनाइ छ। खासमा ती प्रयोगशालाहरू पशुपन्छी रोगको अन्वेषण गर्न स्थापना गरिएका हुन्। केही साता अघि भारतमा देखिएको बर्ड फ्लूको संक्रमण हालै नेपालमा पनि देखिएपछि परीक्षणलाई बढाउनु पर्ने अवस्थामा कृषि तथा पशुपन्छी विकास मन्त्रालय पुगेको छ। हाल देशभरबाट कतै पन्छी मरेमा काठमाडौँ ल्याएर परीक्षण गर्ने गरिएकोमा संक्रमण बढ्दै गएमा समस्या हुने भन्दै प्रयोगशाला फिर्ताका लागि आग्रह गरिएको मन्त्रालयको पशुपन्छी तथा मत्स्य विकास महाशाखा प्रमुख डाक्टर विमल कुमार निर्मलले बीबीसीलाई बताए।
मान्छेको लागि त निजी क्षेत्रतिर पनि PCR test हुन्छ, त्यता गराउन सकिन्छ। तर पशु पक्षीको लागि त हाम्रो प्रयोगशाला बाहेक बाहिर कहीँ पनि नभएकोले प्रयोगशालालाई अब हामीले उपयोग गर्न दिनु पर्यो।
सबै प्रदेशका प्रयोगशालाहरू फिर्ता ल्याएर परीक्षणका लागि तयार पारेमा संक्रमण बढेमा परीक्षण गर्न र बेलैमा नियन्त्रणमा ल्याउन सहज हुने उनको भनाइ छ। हालसम्म काठमाडौँको तारकेश्वर नगरपालिकामा मात्रै बर्ड फ्लू देखिएको र अन्यत्रबाट ल्याइएका नमुना परीक्षण गर्दा बर्ड फ्लू नदेखिएको बताइएको छ। अहिले हवाई र सडक यातायातका माध्यमबाट नमुनाहरू काठमाडौँ ल्याएर परीक्षण गर्ने काम भइरहेको जनाइएको छ। पशुपन्छी रोगको अन्वेषण प्रयोगशालाहरू फिर्ता दिने विषयमा के भइरहेको छ त? राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाकी प्रमुख डाक्टर रुना झा।
जनकपुरमा पनि आउन त सरिसक्नु भएको छ, धनगढीमा पनि सेती अस्पतालमा त्यो भइसकेको छ, विराटनगरको पनि त्यसमा पनि कोशीमा र अरू ठाउँमा ल्याब छँदैछ। केस पनि कम भएको अवस्थामा र जहाँ जहाँ त्यो पशुको ल्याब प्रयोग भइरहेको छ त्यहाँ त्यहाँ अर्को प्रयोगशाला अलरेडी सेट भइसकेको छ। त्यो हिसाबले त्यस्तो अप्ठ्यारो नपर्ला।
पशुपन्छी विकास मन्त्रालयले हालसम्म देखिएको बर्ड फ्लू मानिसमा असर गर्ने खालको नभए पनि यसले रूप परिवर्तन गर्न सक्ने भएकाले सचेत रहन भनेको छ। देशका कुनै पनि भागमा अस्वाभाविक रूपमा पन्छी मरेमा खबर गर्न र बेलैमा परीक्षण गराउन समेत मन्त्रालयले सबैलाई आग्रह गरेको छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
म्यानमार सैन्य कुको प्रक्रियामा अघि बढेको देखिएको छ। नेत्री आङ सान सुची, राष्ट्रपति र पार्टीका अन्य वरिष्ठ नेताहरूलाई सेनाले बिहान सबेरै गिरफ्तार गरेको छ। रुसी राष्ट्रपति विरुद्ध एक दशक यता भएको ठूलो प्रदर्शनका क्रममा दोस्रो साता पनि दशौं हजार मानिसहरू देशभरका विभिन्न सडकमा उत्रिएका छन्। युरोपेली आयोगकी अध्यक्षले औषधि उत्पादक 6वटा कम्पनीका प्रमुखहरूलाई कोरोना भाइरसको खोपको आपूर्ति सम्बन्धी समस्याको सम्बोधन हुनुपर्ने बताएकी छन्। र सोमालियाबाट आएका पछिल्ला खबरहरूका अनुसार राजधानी मोगादिसु स्थित एक होटलमा इस्लामवादी लडाकुहरूले हमला गरेपछि सुरक्षाकर्मीहरूले दर्जनौं मानिसको उद्धार गरेका छन्।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।